फिल्डमा आजको मितिमा हामी कसैलाई पनि सक्सेसफुल देख्छौँ नि, होइन, त्यसको निम्ति मानिसहरू, होइन, 5 वर्ष, 10 वर्ष, 15 वर्ष दिइसकेपछि बल्ल आज त्यो शानदार लाइफ देखिरहेका हुन्छौँ क्या। जब कुनै पनि व्यक्तिले छ नि, होइन, कुनै पनि फिल्डमा 5 वर्ष, 10 वर्ष, होइन, त्यसलाई दिएन भने पक्कै पनि त्यो शानदार लाइफ हुनको निम्ति एकदमै गाह्रो पर्छ क्या। कसैलाई पनि आज हेर्नुहोस्, होइन, जसको पनि शानदार लाइफ छ या भनौँ सक्सेसफुल लाइफ छ भनेपछि त्यहाँनिर पक्कै पनि आफ्नो करियरको निम्ति उनीहरूले, होइन, धेरै नै, होइन, धेरै नै प्रयासहरू गरे आफ्नो, होइन, जिन्दगी सफल बनाउनको निम्ति, होइन, तब न आज आएर उनीहरूको जीवन सफल देखिएको हो नि त। यत्तिकै, होइन, एक महिना, 2-4 महिना, होइन, एक वर्षमा मिलेको सफलता होइन नि त, होइन। त्यसैले आज हामीले कुनै पनि फिल्डमा यदि, होइन, काम गरिरहेका छौँ भनेपछि असफलतासँग हतपत चाहिँ डराउनु हुँदैन। यदि हामी समस्यासँग, होइन, डराउन थालियो भने पक्कै पनि, होइन, सफलता हाम्रो आसपासमा भेट्नको निम्ति बडा गाह्रो हुन्छ क्या। जब मानिसहरू आजको मितिमा कुनै पनि फिल्डमा सफलता प्राप्त गर्नको निम्ति, होइन, हरेक किसिमका चुनौतीहरूसँग लड्नको निम्ति, होइन, तत्पर छन् भनेपछि पक्कै पनि 5 वर्ष, 10 वर्ष पछि सुनौलो लाइफ, होइन, जिउनको निम्ति मद्दत पुगिरहेको हुन्छ के। त्यसैले हरेक चिजका कठिनाइसँगै त्यहाँ अपर्च्युनिटीहरू या भनौँ अवसरहरू सँगै आइरहेको हुन्छ। कसैले कठिनाइसँग, होइन, कठिनाइ नै देखे भनेपछि त्यहाँनिर तिनीहरू अवसरसँग, होइन, हात धुनु परिरहेको हुन्छ भनेपछि कसैले कठिनाइसँग अवसरहरू देखिरहेका हुन्छन् र कठिनाइ पार गर्ने बित्तिकै, होइन, अवसरको फाइदा लिइरहेका हुन्छन् कि। त्यसैले जीवनमा कठिनाइ आयो भन्दैमा हतपत आत्तिहाल्नु पर्दैन। किन त भन्दा त्यसले, होइन, राम्रो समय ल्याउनको निम्ति, होइन, मद्दत गरिरहेको हुन्छ क्या। त्यसैले जीवनमा आधारभूत कुराहरू मध्ये, होइन, यो आधारभूत कुरा एक नम्बरमा आउने गर्छ कि सफलताको निम्ति, होइन, केही वर्ष सङ्घर्षपूर्ण तरिकाबाट, होइन, अगाडि बढ्नुपर्ने हुन्छ है त।